इन्ट्रेस्टिङ छ स्टोरी पनि। फेरि त्यो बहिनीलाई हामीले उडिसाबाट दिल्ली, नेपालको दूतावास दिल्लीमा ल्याउने प्रक्रिया अगाडि बढायौँ। ल्याउँदा ल्याउँदै कानपुरमा आइसकेपछि त्यो बच्चालाई लेबर पेन भएर चाहिँ उसले बच्चालाई डेलिभर गर्यो। हेर्नु है, उसले कानपुरमा आइसकेपछि लेबर पेन भयो, हामीले त्यहीँको नजिकको हस्पिटलमा लिएर गयौँ, त्यहाँको प्रहरीहरूले लिएर गयो। प्रहरीले लिएर गइसकेपछि कानपुरमा बच्चाले डेलिभर, 15 वर्षको नानीले अर्को बच्चा जन्माउनु भयो। यहाँबाट हामीले साथीहरू पठायौँ, एक हप्तासम्म त्यहाँ हस्पिटलमा राखेर बहिनीलाई लिएर आयौँ। लिएर आइसके पछाडि पनि भैरवा नाका, सुनौली नाका हुँदै चाहिँ उहाँहरू आउनुभयो। अब बहिनीलाई ल्याएर पुनर्स्थापना गर्ने पाटो त छँदैछ। त्यस पछाडि यता पीडकलाई पनि त हामीले उन्मुक्ति दण्डहीनता त गर्न भएन, उनलाई उन्मुक्ति दिन भएन भनेर हामीले फेरि पीडकलाई पनि तपाईँ आउनुहोस्, जे हुने घटनाहरू भइसक्यो, हामी तपाईँलाई नै जिम्मा लाउँछौँ भनेर चाहिँ फेरि हामीले नेपाल बोलायौँ। नेपाल बोलाइसकेपछि ऊ 2 दिन पछाडि भैरवा आउँदा साथ प्रहरीले फेरि उसलाई समातेर चाहिँ अहिले कानुन प्रक्रियामा अगाडि बढिरहेको छ। तर विडम्बना हेर्नु है त, अब सिन्धुली जिल्लामा जाहेरी दरखास्त परेको छ, कानुनी कारवाही त्यहाँबाट भएको छ। अब रूपन्देही जिल्लाबाट सिन्धुली ल्याउनको लागि फेरि यातायातको व्यवस्था पीडकले, त्यो परिवारले, उहाँहरू त आफै त्यस्तो अवस्थामा हुनुहुन्छ, अझ फेरि हाम्रो कानुनले हेर्नु है त्यो यातायातको सुविधासम्म दिन सक्दैन, फेरि पीडितले नै त्यो यातायातको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ त्यो भार पनि उहाँलाई बोकाउनु त्यो अवस्था छ हाम्रो। त्यसैले गर्दाखेरि तर हामीले अब त्यसमा हामी जस्ता सङ्घ संस्थाले हामीले सहयोग गर्नु, यद्यपि हामी नभएको अवस्थामा त फेरि त्यो परिवार अझ पीडित हुने अवस्थाहरू चाहिँ।